10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म जेलमा सडाउनु पर्छ भन्ने राज्यको डिमान्ड छ। यो कानुनले के भन्छ ठ्याक्कै भन्नुहोस् त, दुर्गा प्रसाईका मानेमा।
यस्तो छ कि एउटा कुरो के हो सुन्नुहोस्, पहिलो कुरो त के हो भने हिंसा कसरी सुरु भयो त्यसको सत्य तथ्य बाहिर आउन जरुरी छ। हेर्नु, त्यसको लागि होइन एकपक्षीय रूपले मुद्दा चलाउने, अब राज्यले त्यो त चलाउला, ठहर्ने नठहर्ने भोलि होला, तर त्यहाँ चाहिँ शान्तिपूर्ण रूपले जुन कार्यक्रम भएको थियो त्यो कार्यक्रममा पहिलो सुरुवातकै स्टेजमा के भयो, कसले गरे हो, कसरी भड्काउने, हिंसा भड्काउने कामहरू भयो होइन। त्यसको लागि त त्यो छानबिन समिति, न्यायिक समिति नबनेसम्म त्यो कुरो बाहिर आउन सक्ने स्थिति छैन। मुद्दा चलाउने कुरो एक ठाउँमा हो। त्यसले म त के भन्छु भने नि, सरकारसँग यदि हिम्मत छ भने, सरकारले यदि कानुनकै शासन कायम गर्ने हो भने, सरकारले यदि संविधानमा भएका सबै नागरिकहरूका अधिकारको सुनिश्चितता गर्ने कुरो चाहन्छ भने, हेर्नुहोस् त्यो कुरो त आखिरमा सबैलाई छ, चाहन्छ भने उसले निष्पक्ष भएर उसले के गर्नु जरुरी छ भने न्यायिक छानबिन गर्ने एउटा आयोग बनाउन जरुरी छ। त्यो आयोगले सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। अनि त्यो आयोगले सत्य तथ्य बाहिर ल्याइसकेपछि कसका मिस्टेकहरू छन् त, मुद्दै चलाउनु पर्ने स्थितिको हो कि होइन फेरि होइन। अब मुद्दा चलाउँदा को को माथि चलाउनु पर्ने हो, फेरि मुद्दा त त्यसै चलाइन्न नि, कसुर हुनु पर्यो, कसुरसँग उसको संलग्नता देख्नु पर्यो। अनि त्यसो भए हुनाले के हो भने सबभन्दा पहिला त सत्य तथ्य बाहिर आउन जरुरी छ। यस्तो छ हेर्नुहोस्, सुरुवात कसरी भयो? सुरुवात जब एक पक्षले सुरु गरेपछि द्वन्द्व त सुरु भइहाल्छ नि, अर्को पक्षले हात बाँधेर बस्ने स्थिति हुँदैन हेर्नुहोस्।
हजुर।
त्यसैले सुरुवात त्यहाँ सरकारकै तर्फबाट भएको हो कि भन्ने देखिन्छ।
महत्त्वपूर्ण एउटा कुरा के भन्नुभयो भने कार्यक्रमको सुरुवात शान्तिपूर्ण तवरले भएको थियो, तर त्यसमा सरकारी तवरबाट हस्तक्षेप हुने काम भयो होइन, त्यो भन्नुभयो होइन।
अब त्यो देखिन्छ हेर्नुहोस्, त्यो चाहिँ हेर्नु सुन्नुहोस्, त्यो देखिन्छ।
त्यसकै कृपया
त्यो किन देखिन्छ भने आखिरमा त्यो बेलामा त राष्ट्रिय गान सुरु भएको छ, त्यहाँ केही हिंसा भएको थियो, कुनै केही घटना घटेको थियो, त्यो भएको छैन
त्यसमा चाहिँ न्यायिक छानबिन समिति बन्ने र यदि सत्य तथ्य छानबिन हुने हो भने रमेश लेखक पनि टाढा छैनन् होइन,
होइन। यस्तो छ हेर्नुहोस्, यो त सबै पर्छ नि। न्यायिक छानबिन आयोगले त के गर्छ, सबैको बारेमा बुझ्छ होइन, सबैको बारेमा अनुसन्धान गर्छ उसले होइन।
आइजिपी दीपक थापा पनि त्योबाट बाहिर छैनन्।
यहाँ कसको गल्ती छ भन्ने कुरो त अहिले भन्ने कुरो होइन हेर्नुहोस्। जब छानबिनै भएको छैन भने कसरी भन्न सकिन्छ, तपाईँ भन्नुहोस् न। स्टार्ट दायरामा सबै आउँछ, सबै आउँछ हेर्नुहोस्, जो जो सबै आउँछन् हेर्नु, यसमा यो र ऊ भन्ने नै हुन्न हेर्नुहोस् होइन, कसको सबै आउँछन् छानबिनको दायरामा, कसले बोल्या, के गर्या, कहाँ कहाँ के भयो, सबै कुरो आउँदैन।
छानबिनको दायरामा आउन सक्छन्। प्रधानमन्त्रीको अघिल्लो दिनको स्टेटमेन्ट छ, स्वयं प्रधानमन्त्री पनि आउन सक्छन्।
अब त्यो तिनकुनेको घटना हेर्दा के देखिन्छ भने राष्ट्रिय गान जब सुरु भयो त्यहाँ चाहिँ टियर ग्यासको प्रयोग भएको देखिन्छ हेर्नुहोस्। त्यसले कहीँ सरकार नै त्यो प्रभोग गर्नमा संलग्न त छैन, मासलाई उत्तेजित बनाउने। हेर्नुहोस्, राष्ट्रिय गान भनेको यस्तो महत्त्वपूर्ण विषय हो, जो जहाँ जसरी सुनिन्छ त्यहीँ उभिनुपर्ने हुन्छ हेर्नुहोस्।
छातीमा हात राखेर उभिनुपर्छ।
त्यसैले राष्ट्रिय गान सुरु भएको बेलामा टियर ग्यासको प्रयोग भएको छ प्रहरीबाट हेर्नुहोस्। त्यसपछिका घटनाक्रमहरू होइन, घरमा आगलागी हुने, ल फर्म समेत जल्ने, मान्छे समेत मर्ने काम त्यहाँ भएको छ। त्यसैले त्यो घटना सामान्य घटना छैन।
दर्शकवृन्द नमस्कार, हामी एउटा खास संवादमा छौँ र हाम्रो खास संवादमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग रहेर भर्खरै सकिएको नेपाल बारको निर्वाचन र यो निर्वाचनमा देखिएको वकिलहरूको बीचमा, अधिवक्ताहरूको बीचमा देखिएको राजनीतिक रङ्ग सँगसँगै तिनकुने घटना जो चैत्र 15 गते घटेको घटनाबाट विकसित राजनीतिक घटनाक्रम, दुर्गा प्रसाईको पक्राउ र पक्राउसँगै 12 दिन थपिएको म्याद र अदालतको प्रक्रिया, कानुनी प्रक्रिया लगायत सरकार फेरबदलका कुरा, यावत कुराहरू समसामयिक घटनाक्रममा रहेर हामीले कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई। स्वागत छ यहाँलाई अधिवक्ताज्यू, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ तिनकुने घटना जहाँबाट विकसित घटनाक्रमहरू अहिले विशेष गरी तीनजना अलिकता हाई प्रोफाइल, एकजना दुर्गा प्रसाई, अर्को चाहिँ राप्रपाको वरिष्ठ उपाध्यक्ष सहित महामन्त्री धवल शमशेर राणा पक्राउ परेको यो विषयले के कस्तो रङ्ग लिन्छ, यसको कानुनी पाटो के रहन्छ, आम जनमानसको चासोको विषय रहेको छ। तपाईँ त त्यही मुद्दा पनि हेरिरहनु भएको छ, के देख्नुहुन्छ अधिवक्ताज्यू, बताउनुहोस् त।
अब यस्तो छ हेर्नुहोस्, रङ्ग त्यो जुन तिनकुनेमा घटेको घटना छ चैत्र 15 गते, हामीले प्रत्यक्ष प्रसारण पनि हेरेका छौँ त्यसको।
हजुर।
र मुख्य गरेर के हो भने अहिले जसको सरकार छ, सरकारले जसरी शासन गरिरहेछ त्यो प्रति जनताहरूको धेरै ठुलो वितृष्णा छ हेर्नुहोस्। ठिक किसिमले सरकारले काम गरिरहेको छैन।
हरेक सेक्टरमा ऊ असफल हुँदै गएको छ। र गर्दा गर्दै अहिले एउटा ह्युमन राइट्सको मानव अधिकारको हिसाबले शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्ने, सङ्गठन गर्ने, जुलुस गर्ने, भेला गर्ने हिसाबले, कानुनको शासन कायम गर्ने हिसाबले र अरू आर्थिक भन्नुहोस् सामाजिक हिसाबले पनि हेर्दाखेरि सबै ठाउँमा असफल हुँदै गएको स्थिति देखिन्छ। हेर्नुहोस्, अब त्यो तिनकुनेको घटना हेर्दा के देखिन्छ भने राष्ट्रिय गान जब सुरु भयो त्यहाँ चाहिँ टियर ग्यासको प्रयोग भएको देखिन्छ। हेर्नुहोस्, त्यसले कहीँ सरकार नै त्यो प्रभोग गर्नमा संलग्न त छैन, मासलाई उत्तेजित बनाउने।
अह अह
हेर्नुहोस्, राष्ट्रिय गान भनेको यस्तो महत्त्वपूर्ण विषय हो, जो जहाँ जसरी सुनिन्छ त्यहीँ उभिनुपर्ने हुन्छ।
अह छातीमा हात राखेर उभिनुपर्छ।
हेर्नुहोस्, त्यसैले राष्ट्रिय गान सुरु भएको बेलामा टियर ग्यासको प्रयोग भएको छ प्रहरीबाट। हेर्नुहोस्, त्यसपछिका घटनाक्रमहरू होइन, घरमा आगलागी हुने, ल फर्म समेत जल्ने, मान्छे समेत मर्ने काम त्यहाँ भएको छ। त्यसैले त्यो घटना सामान्य घटना छैन, त्यो घटनाको छानबिन हुन जरुरी छ। हेर्नुहोस्, त्यो छानबिन नभइकन कसैलाई चार्ज लगाएर चाहिँ पक्राउ गर्ने भनेको कुरो त्यति ठिक कुरो होइन। हेर्नुहोस्, किनभने उहाँहरूको जुन चैत्र 15 गतिको चाहिँ कार्यक्रम थियो त्यो त शान्तिपूर्णै थियो होइन।
हजुर हजुर,
आखिरमा कार्यक्रममा धेरै प्रकारका मान्छेहरूको उपस्थिति हुन्छ नै होइन।
होइन, शान्तिपूर्ण थियो र भने त्यो कार्यक्रम।
होइन, यस्तो छ हेर्नुहोस्, सुरुवात कसरी भयो?
अह हजुर।
सुरुवात जब एक पक्षले सुरु गरेपछि द्वन्द्व त सुरु भइहाल्छ नि, अर्को पक्षले हात बाँधेर बस्ने स्थिति हुँदैन। हेर्नुहोस्, त्यसैले सुरुवात त्यहाँ सरकारकै तर्फबाट भएको हो कि भन्ने देखिन्छ। त्यो कसको तर्फबाट चाहिँ सुरुवात भयो भन्ने कुरो हो, पत्ता लगाउने कुरो के?
अह
त्यसको लागि छानबिन हुनु पर्यो होइन, त्यो निष्पक्ष छानबिन आयोग बन्नु पर्यो। त्यो आयोगले जब प्रतिवेदन बाहिर ल्याउँछ त्यसपछि कसको कमी कमजोरी रहेछ। त्यसैले हेर्नुहोस्, सुरुवात त्यहाँ हेर्दा कार्यक्रम त भर्खरै सुरु भएको थियो त, टियर ग्यास त पहिल्यै बर्सिया छ त होइन।
अह अह
अनि त्यो जब कार्यक्रममा मञ्चमै टियर ग्यास बर्सन थालिसकेपछि अनि मास तितर बितर हुने, मासले अनि आफ्नो पोजिसन लिने, मासले अरू घटनाहरू घटाउने सम्भावनाहरू धेरै रहन्छ। त्यो आन्दोलनमा जहिले पनि देखिने कुरो हो।
एउटा महत्त्वपूर्ण
त्यसैले एउटा कुरो के हो भने अहिले सरकारले हेर्नुहोस्, यदि सरकार संविधानप्रति विश्वास गर्छ, सरकार मानव अधिकारप्रति विश्वास गर्छ, सरकार कानुनको शासनप्रति विश्वास गर्छ, अथवा शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्ने होइन, जुलुस गर्ने, विरोध गर्ने विचार राख्न पाइन्छ। हेर्नुहोस्, चाहे त्यो राजालाई समर्थन गर्ने मान्छेहरू अथवा विरोध गर्ने मान्छेहरू, राजालाई समर्थन गर्ने मान्छेले मात्रै चाहिँ कार्यक्रम गर्न नपाउने, राजाको विरोध गर्ने मान्छेले मात्रै कार्यक्रम गर्न पाउने भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, त्यसैले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार सबैलाई छ।
तपाईँले महत्त्वपूर्ण एउटा कुरा के भन्नुभयो भने कार्यक्रमको सुरुवात शान्तिपूर्ण तवरले भएको थियो, तर त्यसमा सरकारी तवरबाट हस्तक्षेप हुने काम भयो होइन, त्यो भन्नुभयो होइन।
अब त्यो देखिन्छ हेर्नुहोस्, त्यो चाहिँ हेर्नुहोस्, त्यो देखिन्छ।
त्यसकै कृपया
त्यो किन देखिन्छ भने आखिरमा त्यो बेलामा त राष्ट्रिय गान सुरु भएको छ, त्यहाँ केही हिंसा भएको थियो, कुनै केही घटना घटिया थियो, त्यो भएको छैन।
त्यो देखिँदैन होइन।
जब त्यो देखिँदैन त्यो हेर्नुहोस्, अब त्यही भएर त छानबिन आयोग बन्नु पर्यो अब होइन, एउटा न्यायिक आयोग बन्नु पर्यो जसले चाहिँ सबै सत्य तथ्य बाहिर ल्याउनु पर्यो। यदि सरकारले नै प्रभोग गर्ने काम गरिरहेको छ, प्रहरीको तर्फबाट प्रभोग गर्ने काम गरिरहेको छ भने त तिनलाई त सजाय हुन जरुरी छ। हेर्नु, किन त्यो त कानुन र शासन, कानुनी शासनको विरुद्धमा हो, संविधान विपरीत हो होइन।
यो न्यायिक आयोगको विषयमा विवेचना गर्छौँ हामी। त्यसको भन्दा थोरै अगाडि नम्र निवेदन गरेर मैले यहाँलाई प्रश्न गरेँ कि जस्तो त्यो घटना घटिसके पछाडि दुर्गा प्रसाई जसरी फरार हुनुभयो, फरार भइसके पछाडि उहाँले एउटा अभिव्यक्तिमा भन्नुभएको छ, तपाईँ स्वयंको नाम लिएर पनि रमन कुमार श्रेष्ठ, डाक्टर हाम्रो अधिवक्ता भण्डारी, के भण्डारी भन्नु सुरेन्द्र भण्डारी लगायतका व्यक्तिहरूको रोबरमा म पक्राउ दिन चाहिँ तयार छु भनेर भन्नुभएको छ।
सुरेन्द्र भण्डारी।
उहाँको एउटा डर के देखिन्छ भने कहीँ न कतै राज्यले मलाई गोली वर्षाएर सडकमा सुताउने हो कि, जसरी अन्य प्रदर्शनकारीहरूलाई त्यहाँ सुताएको थियो, त्यो खालको डर पनि देखिन्छ। त्यो घटनाक्रम परिष्कृत, त्यो घटनाक्रम त्यस्तो खालको चाहिँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यस्तो छ हेर्नु, हिस्ट्री हेर्दा हेर्नुहोस्, नेपालको कन्टेस्टमा हिजो डेमोक्रेसीको लागि हामीले पनि कामहरू गरेका हो होइन। हिजो राज्यले के गर्थ्यो भन्ने कुरो हामीलाई राम्ररी थाहा छ। हेर्नुहोस्, राज्य जहिले पनि निरङ्कुश हिसाबले प्रस्तुत भएर देखिन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले यसपटक पनि के देखिन्छ भने वास्तवमा चाहिँ हिजो पञ्चायत भएको बेलामा होइन धेरै मान्छेहरूको भन्नुहोस् न, विशेष कोइरालादेखि लिएर होइन सब अहिलेकै प्रधानमन्त्रीको कुरो भनौँ न, होइन, राज्यले के गरेको थियो उहाँलाई राम्रो अनुभव छ हेर्नुहोस्, देउवाजीलाई अनुभव छ, सबैलाई अनुभव छ हेर्नुहोस्, हामीलाई पनि अनुभव छ त्यहाँ हेर्नुहोस्।
हजुर। आहा
त्यसैले राज्य हेर्नुहोस् जहिले पनि निरङ्कुश शैलीमा उठ्नुहुन्छ। त्यसैले चाहिँ डेमोक्रेसी आइसकेपछि डेमोक्रेटिक गभर्मेन्टले गर्ने कुरो के हो? हिजो आखिरमा पञ्चायतकै शैलीमा चाहिँ यदि दमन गरिन्छ भने त फरक के भयो त? पञ्चायत व्यवस्था भए बेलाको चाहिँ सरकारको स्वरूप र अहिले प्रजातन्त्र आइसकेपछि, अझ लोकतन्त्र गणतन्त्र आइसकेपछि सरकारको स्वरूपमा भिन्नता के भयो? केही भएन भनेर भन्नुपर्ने हुन्छ। त्यसैले के हो भने दुर्गा प्रसाईजीले हेर्नुहोस्, उहाँ व्यवसायी हो, अब उहाँको आफ्नो कुरो उहाँले जान्ने कुरो हो, हामी उहाँको राइट्सको हिसाबले उहाँलाई पनि त आखिर सभा सङ्गठन गर्ने, जुलुस गर्ने, शान्तिपूर्ण रूपले सबै कुरो गर्ने अधिकार छ हेर्नुहोस्।
आफ्ना अभिव्यक्तिहरू राख्ने स्वतन्त्रता।
हो, अभिव्यक्ति राख्ने होइन, हतियार लिएर तिनीहरूलाई गए त देखिँदैन हेर्नुहोस् होइन।
अह अह
त्यसैले त्यो अधिकार सबैलाई छ हेर्नुहोस् है।
अह
त्यो क्रममा हेर्नुहोस् राज्यले कसरी उत्रिएको छ भन्ने कुरो त देखिन्छ हेर्नुहोस्। अब उहाँ त व्यवसायी, ब्याङ्कमा लोन छ होइन, अब दाजुलाई पक्राउ गरियो, किन छोडियो फेरि होइन, म्याद किन थपिएन होइन, फ्यामिलीलाई टर्चर गर्ने काम राज्यले गरेको छ हेर्नुहोस्।
अह अह
यी विविध कारणले गर्दाखेरि केही हुनसक्छ भनेर उहाँहरूले वास्तवमा त्यो फेरि संविधानले त्यो अधिकार पनि दिएको छ। कोही पनि मान्छेलाई यदि पक्राउ गरिन्छ भने त्यहाँ कानुन व्यवसायी देवान सल्लाह लिने अधिकार राखेको छ हेर्नुहोस्, संविधानले राखेको छ हेर्नुहोस्।
अह
तर राज्य त्यो दिन तयार छैन हेर्नुहोस्। हिजो पञ्चायतको बेलामा पनि मान्छेले त्यो अधिकार पाएनन्, अहिले पनि त्यो अधिकार पाइरहेको स्थिति छैन हेर्नुहोस्। त्यसैले के हो भने अब संविधानको कुरो गर्ने हो भने, कानुनी शासनको कुरो गर्ने हो भने, मानव अधिकारको कुरो गर्ने हो भने त्यो सुविधा सबैले पाउन जरुरी छ हेर्नुहोस् होइन।
अब काकड भित्ताबाट पक्राउ परेर काठमाडौँ ल्याइसके पछाडि अस्ति शुक्रबार अदालतमा पेश गर्दै गर्दा तपाईँ पनि त्यहाँ बहस गर्न जानुभएको थियो। के देख्नुहुन्छ घटनाको प्रकृति? अब चाहिँ अब राज्यतर्फबाट त राज्य विरुद्धको कसुर, सङ्गठित अपराध अनि आगजनी अनेकन घटनाक्रमहरू त्यहाँ लगेर थोपर्ने प्रयास पनि देखिएको छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म जेलमा सडाउनुपर्छ भन्ने राज्यको डिमान्ड छ। यो कानुनले के भन्छ ठ्याक्कै भन्नुहोस् त दुर्गा प्रसाईका मानेमा।
यस्तो छ कि एउटा कुरो के हो हेर्नुहोस्, पहिलो कुरो त के हो भने हिंसा कसरी सुरु भयो त्यसको सत्य तथ्य बाहिर आउन जरुरी छ हेर्नु। त्यसको लागि होइन एकपक्षीय रूपले मुद्दा चलाउने, अब राज्यले त्यो त चलाउला, ठहर्ने नठहर्ने भोलि होला, तर त्यहाँ चाहिँ शान्तिपूर्ण रूपले जुन कार्यक्रम भएको थियो त्यो कार्यक्रममा पहिलो सुरुवातकै स्टेजमा के भयो, कसले गरे हो, कसरी भड्काउने, हिंसा भड्काउने कामहरू भयो होइन। त्यसको लागि त त्यो छानबिन समिति, न्यायिक समिति नबनेसम्म त्यो कुरो बाहिर आउन सक्ने स्थिति छैन। मुद्दा चलाउने कुरो एक ठाउँमा हो। त्यसले म त के भन्छु भने नि, सरकारसँग यदि हिम्मत छ भने, सरकारले यदि कानुनकै शासन कायम गर्ने हो भने, सरकारले यदि संविधानमा भएका सबै नागरिकहरूका अधिकारको सुनिश्चितता गर्ने कुरो चाहन्छ भने, हेर्नुहोस् त्यो कुरो त आखिरमा सबैलाई छ।
अह अह अह
चाहन्छ भने उसले निष्पक्ष भएर उसले के गर्नु जरुरी छ भने न्यायिक छानबिन गर्ने एउटा आयोग बनाउन जरुरी छ। त्यो आयोगले सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। अनि त्यो आयोगले सत्य तथ्य बाहिर ल्याइसकेपछि कसका मिस्टेकहरू छन् त, मुद्दै चलाउनु पर्ने स्थितिको हो कि होइन फेरि होइन। अब मुद्दा चलाउँदा को को माथि चलाउनु पर्ने हो, फेरि मुद्दा त त्यसै चलाइन्न नि, कसुर हुनु पर्यो, कसुरसँग उसको संलग्नता देख्नु पर्यो। अनि त्यसो भए हुनाले के हो भने सबभन्दा पहिला त सत्य तथ्य बाहिर आउन जरुरी छ।
अब कसुर त भनेको त गाडी चाहिँ प्रहरीमाथि नै सवार गराउन लायो भन्ने चाहिँ सरकारले ब्लेम लगाइरहेको।
त्यो सत्य तथ्य
हिजो मात्रै एकजना सांसद, कङ्ग्रेसको सांसद नगिना यादवले संसदीय समितिमै भन्नुभयो, म मन्त्री भएको भए सायद उहाँलाई चाहिँ म गोली सुट गर्ने आदेश दिन्थेँ।
त्यही अभिव्यक्तिले थाहा हुन्छ नि, गोली सुट गर्ने अधिकार छ कि छैन संविधानमा। संविधानभन्दा बाहिर कुरो त उहाँहरूले बोलिराख्नु भएको छ हेर्नुहोस्। के मृत्युदण्ड दिन सकिने स्थिति छ? जति नै कसुर गरे पनि हेर्नुहोस् होला, उहाँले भने जस्तै भयो होला, एकछिन मानौँ न, छ अधिकार, संविधानले दिनु पर्दैन, कानुनले दिनु पर्दैन। त्यसैले हेर्नुहोस् एउटा कुरो के हो भने यही हो हेर्नुहोस्, अहिले मुलुकमा सत्तामा भएका मान्छेहरूलाई सत्ताको उन्माद यसरी लागेको छ, उनीहरू जे बोल्न पनि तयार छन्।
विधिको शासन छैन, त्यसो भए कानुनी सम्मत शासन छैन।
होइन विधिको होइन, जब मृत्युदण्ड उन्मूलन भयो देशमा बसेर म गोली चलाउने मार्ने आदेश दिन्छु भनेर भनिन्छ भने नि के हुन्छ? त्यो संविधान अनुरूपको आदेश हो, संविधान अनुरूपको कुरो हो, कानुनी शासनको कुरो हो। त्यसले हेर्नुहोस् एउटा कुरो के भने सत्ताको उन्माद यसरी आउनुहुन्न होला। नागरिकले कहिलेकाहीँ चाहिँ तोड्छन् हेर्नुहोस्। आन्दोलनको स्वरूप भरिया चाहिँ शान्तिपूर्ण रूपले यदि सम्भव भएन भने नि, तपाईँले 1948 को ह्युमन राइट्स डिक्लेरेसन हेर्नुभयो भने जब शान्तिपूर्ण रूपले सभा सम्मेलन गरेर विरोध प्रदर्शन गर्न सक्ने स्थिति भएन भने त्यहाँ बल प्रयोग हुन्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसैले एउटा कुरो के हुन्छ भने मान्छेले पनि के गर्छ भने, नागरिकले के गर्छ भने सबै वेट गर्छन्, सबै कुरो प्रयोग गर्छन्, भएन भने त्यसपछि नागरिकले पनि बल प्रयोग गर्ने अवस्थामा पुग्न सक्छन्। हेर्नुहोस्, त्यसैले कुरो के हो भने नि अहिले जुन जुन किसिमले त्यहाँ कार्यक्रम आयोजना भयो त्यो के जान्थ्यो, कसको शान्तिपूर्ण रूपले हुन दिया भए होइन, त्यहाँ सुरुमै कार्यक्रम सफल गर्थ्यो, घरमा जान्थे, त्यो राजतन्त्र त फर्कनेवाला त थिएन त त्यो कार्यक्रमबाट।
कार्यक्रम सम्पन्न गर्थे, घर घर जान्थे।
फेरि अहिलेको संविधानले राजतन्त्र फर्कन त्यति सजिलो छ र होइन? होला, भोलि जनमत बढ्दै गयो, भोलि जनमत सङ्ग्रहको स्थिति आयो होइन, राजतन्त्रको आवश्यक छ भने पनि कसैले फेरि के गर्न सक्छन्? आखिरमा जनतै हो नि होइन, जनताले जे भने त्यही कुरो हुने हो नि। त्यसैले अहिलेको संविधानमा राजतन्त्रलाई स्पेस छ छैन नि। 15 गतेको कार्यक्रम हुन दिए भए के हुन्थ्यो? केही हुन्थ्यो? किन हुन दिएन? किन राज्य आफै प्रोभोक गर्न लागेको छ भन्ने देखिने अवस्थाहरू तयार हुँदैछ।
अब गृहमन्त्रीको अभिव्यक्ति पनि स्वयं त्यस्तै त्यस्तै प्रकृतिको रह्यो। हिजो हेर्नुभयो होला स्वयं रमेश लेखकको अभिव्यक्ति।
हो, त्यही त यहाँ अहिले
यो सत्ताको उन्माद अथवा वस्तुगत घटनासँग यथार्थ रहेर उहाँ गृहमन्त्री बोल्नु भएको छ।
होइन, यस्तो छ हेर्नुहोस्, अहिले सरकारमा बस्ने मान्छेहरूको स्थिति हेर्दाखेरि त्यति राम्रो देखिँदैन। हेर्नुहोस्, उहाँहरूको भनाइ, उहाँहरूको चाहिँ गराइ, उहाँहरूले गरेका परिचालनहरू, उहाँका स्टेटमेन्टहरू त्यति ठिक देखिँदैन हेर्नुहोस्। त्यसैले चाहिँ के हो भने अब त्यो सबै कुरो ठिक छ, सरकारले भने जस्तै हुन पनि सक्छ, त्यो हो भने पनि त्यो छानबिन समिति, न्यायिक छानबिन आयोग बनाएर त्यसले चाहिँ छानबिन गरिसकेपछि त्यो सत्य तथ्य बाहिर ल्याउँदा के फरक पर्छ?
अधिवक्ताज्यू, अब यो घटनासँग रिलेटेड कुरा रहेर जस्तो कि तपाईँले भन्नुभयो सरकारको आँखाको चस्माले मात्रै हेरेर यसलाई पुग्दैन भनेर भन्नुभयो। अहिले जुन किसिमबाट ब्लेम, जुन किसिमको आरोप, जुन खालको चाहिँ कारवाहीको माग गरेर दर्ता गरेको छ मुद्दा, 12 दिनको म्याद थप गरेको छ, यसलाई आधार कारण प्रमाणहरू पुग्छन् कि पुग्दैनन्, के देख्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो त त्यही त मैले अनुसन्धानको जरुरी छ। अब त्यो कति फेरि यो कस्तो भने अब होइन, हामी पनि हिजोको दिनमा हामीले पनि होइन, हिजोको दिनमा हामीले पनि मुद्दा खेपेकै हो, राजकाजको मुद्दा पनि खेपे हो, अघि अरू मुद्दा पनि खेपेकै हो, अहिलेको प्राइम मिनिस्टरले पनि होइन ज्यान मुद्दा खेपेकै हो होइन, जेल बसेकै हो।
दुर्गा प्रसाईलाई 10 वर्ष, 15 वर्ष, 20 वर्ष जेलमा सडाउने प्रमाण पुग्छ कि पुग्दैन, के देख्नुहुन्छ? प्रारम्भिक कुरा के?
त्यसले मुद्दा लाग्ने कुरो अनि त्यो अनुसार जेलमा बस्ने भनेको कुरो एउटा हो भने सत्य तथ्य भनेको कुरो अर्को कुरो हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले कुरो के हो भने सबभन्दा पहिला अहिले मुद्दा लाग्ने भनेको कुरो त्यसको त्योभन्दा अगाडि त छानबिन हुनुपर्ने होला नि होइन, त्यो लेभलको राज्यद्रोह भयो कि होइन, होइन अब सङ्गठित अपराध भयो कि होइन, त्यसपछि अरू ज्यान मार्ने उद्योग भयो कि होइन, होइन के भयो भने हुन्छ, यी सबै कुराहरू के छ भने त्यसका पनि फेरि एउटा कन्स्टिट्युएन्ट इलिमेन्ट भन्छ कि कुनै कसुर हुनलाई आवश्यक पर्ने तत्त्वहरू भन्ने हुन्छ हेर, त्यो त धेरै अदालतमा चाहिँ मुद्दा चलिसकेपछि त्यसबारेमा छलफल होला होइन, त्यो बेलामा भन्नु होला। अहिले हामीले भन्न हतार हुन्छ। त म त के भन्छु भने प्रारम्भिक रूपमै त्यसको चाहिँ छानबिन आयोग बन्नुपर्छ। हेर्नुहोस्, एकदम बन्नुपर्छ।
निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन आयोग बन्नु पर्यो।
त्यसले प्रतिवेदन बाहिर ल्याइसकेपछि बल्ल अनि मुद्दा चलाउने नचलाउने किन होइन, त्यो यस
त्यसले कस कसलाई कानुनी कठघरामा ल्याउन सक्छ? जस्तो कि प्रहरीको आइजी, गृहमन्त्री, अब सरकारको तर्फबाट चाहिँ सिडिओ हुन सक्यो काठमाडौँ जिल्लाको, र प्रदर्शनकारीको तर्फबाट दुर्गा प्रसाई लगायतका टिमहरू हुन, यी सबै छानबिनको दायरामा आउन सक्छन्।
होइन, सबै छानबिनको दायरामा आउँछ नि। सरकारले अधिक बल प्रयोग गर्न मिल्छ कि मिल्दैन? कानुनले दिन्छ त्यो अधिकार र दिँदैन नि होइन। त्यसैले सबै मान्छेहरू छानबिनको दायरामा आउँछ। हेर्नुहोस्, चाहे त्यो आन्दोलनमा सहभागी भए मान्छेहरू भनौँ, त्यसलाई अब सबै आउन सक्छ।
दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर,
हेर्नुहोस्, सबै आउन सक्छ, तर सत्य तथ्य चाहिँ बाहिर आउनु पर्यो। सत्य र तथ्यको आधारमा मात्रै के हुनुपर्छ अनि बल्ल को प्रति कसरी न्याय निरूपण गर्ने भनेको कुरो, मुद्दा चलाउने भनेको कुरो त्यसपछि हुन्छ नि।
न्याय निरूपण हुनु पर्यो।
हरेक तपाईँले चाहिँ हरेक जुन कार्यक्रमहरू हुन्छ नि, राजनीतिक उद्देश्यका साथ भएका कार्यक्रमहरूमा तपाईँले चाहिँ खालि मुद्दा चलाउने उद्देश्यले मान्छेलाई चाहिँ कठघरामा उभ्याइयो भने के हुन्छ? त्यसले सही निष्कर्ष निस्कन सक्छ होला। आज मुद्दा चल्ला, मान्छे थुनिएलान्। हिजोको दिनमा पञ्चायत भएको बेलामा मान्छेहरू थुनिया होइनन्, सबै कुरो भए होइन, अनि रोकियो त केही कुरो होइन। हिजो चाहिँ मान्छे मर्या होइनन्, सबै आन्दोलनमा मान्छे मर्या हुन्छ। फेरि मान्छे मार्न ठिक हो भन्ने कुरो नै होइन। हेर्नु, मृत्युदण्ड उन्मूलन गरेका संविधान हामीले राखेका छौँ अगाडि होइन। यहाँ अहिले सत्तामा बसेका मान्छेहरूले बोलेका कुरो गएर कहिलेकाहीँ कस्तो हुन्छ भने नि नागरिकहरूले बुझ्दैनन्, बोल्न सक्छन्, तर सत्तामा भएका मान्छेले
भने यसको एउटा सार भनेको अपराधको नेरा घेराभित्र दुर्गा प्रसाईलाई जसरी राखिएको छ जबरजस्त रूपमा सरकारको तर्फबाट, त्यसमा चाहिँ न्यायिक छानबिन समिति बन्ने र यदि सत्य तथ्य छानबिन हुने हो भने रमेश लेखक पनि टाढा छैनन्, होइन?
होइन, यस्तो छ हेर्नुहोस्, यो त सबै पर्छ नि। न्यायिक छानबिन आयोगले त के गर्छ, सबैको बारेमा बुझ्छ होइन, सबैको बारेमा अनुसन्धान गर्छ उसले, होइन?
आइजिपी दीपक थापा पनि त्योबाट बाहिर छैनन्।
यहाँ कसको गल्ती छ भन्ने कुरो त अहिले भन्ने कुरो होइन। हेर्नुहोस्, जब छानबिनै भएको छैन भने कसरी भन्न सकिन्छ? तपाईँ भन्नुहोस् न, दायरामा सबै आउँछ, सबै आउँछ।
छानबिनको दायरामा आउन सक्छन्।
हेर्नुहोस्, जो जो सबै आउँछन् हेर्नु, यसमा यो र ऊ भन्ने नै हुन्न हेर्नुहोस्, होइन?
प्रधानमन्त्रीको अघिल्लो दिनको स्टेटमेन्ट छ, स्वयं प्रधानमन्त्री पनि आउन सक्छन्।
कसको सबै आउँछन् छानबिनको दायरामा, कसले बोल्या, के गर्या, कहाँ कहाँ के भयो, सबै कुरो आउँदैन, आउँछ त्यस्तो छानबिन होइन?
दङ्गा फसाद गर्न, लुटपाट गर्न प्रेरित गरे जसरी
के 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 सबै आउँछ। अब भाटभटेनीमै कसले लुटपाट गर्यो त्यो पनि आउँछ हेर्नुहोस्, होइन? जडीबुटीको किन कुरो आउँदैन, त्यो पनि आउँछ। आखिरमा घटना त त्यो दिन धेरै ठाउँमा घटना घटिया छ नि, सबै कुरोको छानबिन हुन जरुरी छ नि, त्यो आखिरमा त्यो त जोडिन्छ नि त सबै, होइन? कहाँ कसले किन गर्यो, होइन? सबै अनि कहाँ कहाँ हो पुग्न सक्छ हेर्नु।
त्यो तार जोडिँदै जाँदा टप लेभलसम्म पुग्न सक्छ,
त्यो त त्यही भएर त न्यायिक छानबिन भने आयो नि, होइन? कसको कसको भूमिका के भयो के रह्यो भन्ने कुरो हो, होइन? त्यो सबै आउँछ नि।
तर सरकार एग्री छैन नि यो विषयमा।
त्यो सरकार एग्री, कहिलेको सरकार एग्री भएको छ र? त्यो त जनदबाबकै जरुरी हुन्छ हेर्नुहोस्, कहिलेको सरकार एग्री भएको छ र त्यसरी, होइन? हरेक भएका घटनाहरूलाई निष्पक्ष रूपले सबै कुरो गरिदिए भए त स्थिति नै आउँदैन थियो नि, आउँथ्यो र आउँदैन थियो नि।
तर एउटा महत्त्वपूर्ण कुरा तपाईँले के गर्नुभयो भने अधिवक्ताज्यू, जसरी तपाईँले दुर्गा प्रसाईको मुद्दा अहिले हेरिरहनु भएको छ, तपाईँले भन्न सक्नुहुन्थ्यो दुर्गा प्रसाई निर्दोष छन् भनेर भन्न सक्नुहुन्थ्यो, तर तपाईँले के भन्नुभयो भने यी दुवै पक्षलाई छानबिन गरिनुपर्छ, सत्य तथ्य बाहिर आउनुपर्छ, जनताले थाहा पाउनुपर्छ, न्याय र विधिको शासनको अनुभूति हुनुपर्छ।
छानबिन गर्नुपर्छ हो, बाहिर आइसकेपछि अनि त्यो हो एकदम हो, त्यही हो कुरो।
अब अर्को विषयवस्तु नि, जस्तो अहिले जुन तरिकाबाट राजनीति चलिरहेको छ, सत्ता अत्यन्तै निरङ्कुश बन्दै गयो भनेर आम जनमानसले पनि भनिरहेका छन् र नयाँ दल विशेष गरी नयाँ शक्तिहरूप्रति सरकारले चाहिँ अलिकता दमनकारी नीति अपनायो, जस्तो रवि लामिछानेमाथिकै राजनीतिक प्रतिशोध किन नहोस्, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट गलत्याएर निकालिएको विषय किन नहोस्, र अर्को विषय बालेन शाहलाई पनि जबरजस्ती गर्न खोजिएको, जबरजस्ती चाहिँ प्रशासकीय अधिकृत त्यहाँका अन्य काङ्ग्रेस एमालेका जनप्रतिनिधि सहित त्यहाँ हुल्न खोजिएको विषय किन नहोस्, यो समग्र घटनाक्रमलाई तपाईँ कानुनको नजरबाट, राजनीतिक नजरबाट, सामाजिक नजरबाट हेर्दा कसरी देख्नु, के देख्नुहुन्छ भन्नुहोस् त?
अब हेर्नुहोस्, टोटालिटीमा के छ भने
यी सबै नेताहरूसँग तपाईँ चाहिँ यी सबैको चाहिँ मुटु छामेको व्यक्ति तपाईँ, यी सबैलाई नजिकबाट चिन्नुहुन्छ, चाहे त्यो प्रचण्ड होस्, केपी ओली होस्, शेरबहादुर देउवा किन नहोस्।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने सरकार चलाउने भने कुरो सामान्य कुरो पनि होइन, त्यो विशेषै कुरो हो। र सरकारले जहिले पनि संविधान कानुनको दायराभित्र रहेर जब कामहरू गरेका हुन्छ र फेरि उसले फेरि यो कस्तो छ भने भाषण र भनाइको आधारमा यहाँ कोही मान्ने स्थिति छैन। हेर्नुहोस्, पर्फर्मेन्स जुन कार्य सम्पादन हुन्छ नि, परिणाममुखी भनौँ न, कार्यमुखी भन्नुहोस्, परिणाममुखी भन्नुहोस्, आउन जरुरी छ। हेर्नुहोस्, अब यहाँले हेर्नुभयो, यदि शासन सत्ताको कुरो गर्नुभयो भने अब हुन त सरकारमा भए मान्छेले राम्ररी नै शासन गरिरहेको छु भन्ने होला, त परिणाम के दिएछ?
रिजल्ट आउटपुट के आयो?
जनताको जीवनमा त्यसले सकारात्मक प्रभाव के दिएछ? आज हेर्नुहोस्, युवकहरू देशमा बस्न सक्ने स्थिति भएको छैन, कुनै रोजगारीको सिर्जना छैन, जसले रोजगारीमा लागेर काम गरिरहेछन् उहाँहरूले पनि काम गर्न सक्ने स्थिति बनेको छैन, नयाँ उद्योगहरू खुल्ने स्थिति छैन, हो कोही पनि सन्तुष्ट छैनन्। अहिले सरकारकै दलका मान्छेहरू सन्तुष्ट छैनन्, अरू त छोडिदिनुहोस्, जुन सरकारको कार्यशैली छ नि, के छ 1 2 3 मा चाहियो नि, उहाँहरू त मुलुक बनाउँछु भनेर आयो नि, के अरे समृद्ध नेपाल सुखी नेपाल, होइन त?
सुखी नेपाली।
समृद्ध बनाउन उहाँहरूको कार्यक्रम के छ? एक सालमा कति रोजगारी सिर्जना गर्ने हो, एक सालमा कतिवटा हस्पिटल बनाउने हो, हस्पिटलमा जनताको स्वास्थ्यमा सहज पहुँच पुर्याउन, अदालतमै भन्नुहोस् न, जनताको न्यायमा सहज पहुँच पुर्याउन चाहिँ उहाँहरूको के छ कार्यक्रम? अब वैदेशिक नीति भन्नुहोस्, होइन, अहिले विदेश नीति राम्ररी चलेको छ? चाइना र इन्डियासँग जो छिमेकीहरूसँगको सम्बन्धको बारेमा देखेर हेर्नुहोस् त के छ उहाँहरूको?
छैन निश्चय पनि, दुवैतर्फ कन्फ्लिक्ट देखिन्छ।
अरू कुरो भन्नुहोस् न, के छ त 1 2 3 4 5 मा? र जनताको चाहिँ जीवन स्तरमा परिणाममुखी परिवर्तन। गफले त सबैले गरेका छन्, किन घर घरमा ग्यास पुगे पनि पुगेकै हो, घर घरमा चाहिँ अब के के पुग्या जम्मै पुगेकै हो होइन, रेल पनि नेपालमा चढेकै हो होइन, समुद्र के अरे पानी जहाज पनि चलेकै हो, गफमा त जम्मै भएको छ नि। तर परिणाममा के भएको छ? आज कति खरब ऋण पुगेको छ भन्नुहोस् त।
26 खरब पुग्यो, 26-27 खरब।
हिजो जम्मा 8 खरब लोन थियो 72 सालसम्म, 72 सालदेखि 81 सालसम्म आउँदाखेरि 26 खरबभन्दा बढी लोन पुगिसकेको छ। हेर्नुहोस्, कर्मचारीलाई राम्ररी तलब खुवाउन सक्ने स्थितिमा सरकार छैन होइन, सरकारी ठेक्का लिएका ठेकेदारहरूले भुक्तानी पाइरहेका छैनन्।
भुक्तानी पाइरहेका छैनन्।
हेर्नुहोस्, अब त्यसैले चाहिँ अब होला सरकारमा बसेका मान्छेहरूले एकदम राम्रो काम गरिरहेको छु भनेर भने होला हेर्नुहोस्, तर अब इन प्र्याक्टिस व्यवहारमा के भएको छ?
आहा
फेरि कार्यक्रम के छ त्यो पनि चाहियो के। ल ठिक छ, अहिलेसम्म भएन, ओके, अब के छ यो भनौँ 84मा चुनाव 3 वर्ष बाँकी छ होइन, 2 वर्ष न भयो यो सरकार बन्या त,
आहा आहा। जनताको बीचमा के भन्न जाने?
होइन के छ कार्यक्रम भने कि खालि सरकारमा बस्ने मात्रै हो। त्यसैले हेर्नुहोस्, जब कार्यमूलक रूपमा जनताको दैनिक जीवनमा परिवर्तन हुने खालको काम गरिन्न भने जतिसुकै राम्रो कुरो गर्नुहोस् कुनै त्यसको अर्थ छैन। भाषण त मिठो जम्मैले गर्न जाने हुन्छ होइन। स्वास्थ्य शिक्षा रोजगार, स्वास्थ्य शिक्षा रोजगार, कृषिमै भन्नुहोस् न, ल आधुनिक गर्ने कृषिलाई हो आत्मनिर्भर बनाउनु के छ कार्यक्रम? मलको उत्पादन गर्ने चाहिँ फ्याक्ट्री खोल्या हो कि के त हुनु पर्यो त भने, त्यसै त बढ्दैन नि कृषिमा उत्पादन। कतिजना विशेषज्ञलाई तालिम दियो कृषिमा आधुनिकीकरण गर्न, कहाँ कहाँ कति लगानी गरियो, सिँचाइमा के गरियो। त्यसैले हेर्नुहोस्, एउटा कुरो के छ भने सरकार त कहाँ छ भने सरकार त कहाँ छ कहाँ छ हेर्नुहोस्।
अब यतिका बावजुद सरकार फेर्ने प्रसङ्गहरू पनि आज चलिरहेको छ। यो सरकारले अब भोलि 1 गते यो सरकारले नयाँ वर्ष देख्दैन भनेर पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो। तपाईँ त प्रचण्डसँग निकट रहेर काम गरेको पनि मान्छे, के देख्नुहुन्छ?
हेर्नुहोस्, मलाई के लाग्छ भने सरकार फेरिन्न हेर्नुहोस् है, किन यो फेरि सरकार रहने भनेको कुरो खालि नेपालको मान्छेहरूको दिमागले मात्रै रहने कुरो छैन हेर्नुहोस्, यो बाहिरी दिमाग पनि प्रयोग हुन्छ हेर्नुहोस्।
आहा आहा
बाहिरी दिमाग भन्न साथ तपाईँले बुझ्नुहुन्छ हेर्नुहोस् होइन।
आहा।
त्यसैले फेरि यो बाहिरी दिमागले अहिले यो जुन सरकार
छिमेकीहरूको दबाब र प्रभाव भनौँ न।
एउटा भन्नुहोस् न, सरकार अहिले जुन किसिमले नाङ्गिएर गएको छ, असक्षम भएर गएको छ होइन, जनताको पब्लिकको आँखमा बदनाम भएर गएको छ, त्यो कुरो कन्टिन्यू हुन दिन चाहन्छन् हेर्नुहोस्, शक्ति त्यो देखिन्छ हेर्नुहोस्।
आहा आहा। बाहिरी शक्तिहरू चाहिँ
त्यसैले फेरि सरकार तुरुन्तै परिवर्तन भएर पनि केही हुन्छ भन्नुहोस्।
कृपया फेरि है एकचोटि तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। बाह्य शक्तिहरू नेपालमा राजनीतिक अस्थिरता चाहन्छन्। यही सरकार रहिरहेदेखि जनतामा तीव्र निराशा हुने थियो, नेपाल चाहिँ झन् दुर्गतितर्फ अगाडि जाने थियो भन्ने खालको मनसाय बाहिरी शक्तिहरूले राख्छन्। त्यो कारणले गर्दा यो सरकार ढल्दैन हो।
हेर्नुहोस्, त्यही त कहिलेकाहीँ पोजिटिभ कारणले ढल्दैन, कहिलेकाहीँ नेगेटिभ कारणले ढल्दैन हेर्नुहोस्।
हजुर,
त्यसैले यो सरकार परिवर्तनतिर लाग्नु जरुरी पनि छैन हेर्नुहोस्। सरकार परिवर्तन गर्नुतिर होइन कुनै अर्थ छैन होइन।
यहाँ जसको नेतृत्वमा सरकार भए पनि हुने केही होइन, होइन?
तपाईँले देख्नुभयो नि त यो बिचमा अहिले कति करिब भयो, यो अहिले त एकदमै स्टेबल गभर्मेन्ट हो नि, 2/3 नजिक छ होइन। त्यो चाह्यो भने धेरै कुरो गर्न सक्छ, तर के गर्यो त?
धेरै कुरा गर्नु छ। शक्तिशाली सरकार हो यो।
अब गर्यो के 2 वर्षसम्म? मैले भने नि अघि, मैले भने शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, विदेश नीति, के भन्नुहुन्छ तपाईँले? के छ योसँग भने के मलाई एकचोटि भनिदिनुहोस् त के छ अहिलेसम्म हामीले देख्यौँ के केही छ? कतिजनाको रोजगारी बढाउने काम गर्यो, कति किलोमिटर बाटो बढायो एकछिन मानौँ न, ल बाटोकै कुरो गर्दा पनि कति किलोमिटर बढायो, त्यसले के दियो आउटपुट विकास निर्माणमा, जनताको जीवन स्तर माथि उठाउन? त्यसैले हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने अब यो हाम्रो अब नेपालीहरूको एउटा स्थिति बिग्रनलाई अझ पुगेको रहेछ कि।
के पुगेको रहेनछ?
अब तपाईँ जति मान्छेले जति कुरो गरे पनि त्यो दलको जुन ह्याङओभर छ नि, भीमार्जुनजीको भाषामा भन्ने हो भने तपाईँले सुन्नु भएको छ वरिष्ठत्व भीमार्जुन 30 लाख दास कार्यकर्ताले गर्दा मुलुक बिग्रिया भनेर उहाँले जहिले बराबर भन्नुहुन्छ।
सुनेको छु। मुलुक बिग्रेको।
हेर्नुहोस्, अब त्यो विद्रोह गर्ने ताकत छैन भन्ने कि आँट छैन भन्ने कि सोच छैन भन्ने कि भिजन छैन भन्ने, जसले गलत गरिरहेछ त्यसलाई भोट हालिरहेछ। हेर्नुहोस्, परिणाम राम्रो खोज्ने
30 लाख दास कार्यकर्ताको कारणले गर्दा देश बर्बाद भयो।
उहाँको भाषामा, भयो भन्ने उहाँको धेरैचोटि उहाँले भनिराख्नु भएको छ। हेर्नुहोस्,
डाक्टर भीमार्जुन आचार्य
आचार्यले हेर्नुहोस्, 30 लाख कार्यकर्ता जसले के गरिरहेछन्, तिनलाई नै सुनिरहेछन्, तिनलाई नै मानिरहेछन्, तिनकै कुरो अनुसरण गरिरहेछन्।
आलोचना गरेर भए पनि तिनकै वरिपरि नेरा घेरामा तोम शरणम गरिरहेका छन्।
अनि त्यहीभन्दा बाहेक अब तपाईँ परिणाम राम्रो खोज्ने। त्यही भएर कहिलेकाहीँ मैले भन्ने गर्छु, अमृत फलाउनु त अमृत रोप्नु पर्ने होला नि, विष रोपेर अमृत त फल्दैन। हेर्नुहोस्,
अहिले अब
अब अहिलेको सिचुएसन हेर्नुहोस्, तपाईँ जति कुरो गर्नुहोस् न, संसदको कम्पोजिसन हो नि, कि फाल्नु पर्यो यो सिस्टमलाई, यो सिस्टम रहेसम्म त्यही हुन्छ नि।
हजुर
फेरि फाल्ने भने पनि के हो? फेरि तपाईँलाई अर्को कुरो भन्दा हेर्नुहोस्, यो पनि बहुत सोच्न जरुरी छ। हेर्नुहोस्, अहिले नेपालको हिस्ट्री हेर्नुभयो भने राणाले पनि संविधान दिए कुनै बेलामा, राजाले पनि संविधान दिए, संविधान मसौदा समिति विज्ञहरूको चाहिँ पनि बनेर पनि संविधान आयो, त्यसले पनि काम गरेन। त्यसपछि संविधान सभाले दिए संविधान हो। अब बाँकी के हुन्छ भन्नुहोस् त?
अब कस्तो खालको संविधान लेख्ने?
अब विदेशीले दिएको संविधान मात्रै बाँकी हुन्छ अब आउने। हेर्नुहोस्, त्यही त बाँकी छ अब, होइन? राणाको कार्यकालमा आएको संविधान पनि देखियो, राजाको कार्यकालमा आएको संविधान पनि देखियो, अनि विज्ञहरू समावेश भएर आएको 47 सालको संविधान पनि देखियो, होइन? संविधान सभाले दिएको संविधान पनि देखियो। अब यो असफल भयो भने के हुन्छ?
संसारको सबैभन्दा टप लेभलको संविधानको प्र्याक्टिस पनि
प्र्याक्टिस हामीले देखिसक्यो। संविधान सभाबाट संविधान बनाएको छ, जुन संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा गलत मान्छे पुगेका कारणले गर्दा आज संविधानकै असफलताको कुरो हुन थालेको छ।
भनेको संविधानका पानाहरूले आफैमाथि अक्षरहरूले आफैमा खाना लाउन दिने होइन, आफैमा विधिको शासन बनाउने होइन, सुशासन बनाउने होइन,
हो, एकदम हो, एकदम होइन होइन, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा सही मान्छे पुग्नु पर्यो।
त्यसलाई प्राण भर्ने काम भनेको चाहिँ शासकले गर्नु।
हो, शासक हो। हेर्नुहोस्, आज तपाईँ शासकहरूको स्थिति हेर्नुहोस् त, देख्नुहुन्छ के देख्नुहुन्छ? त्यो संविधानलाई उल्लङ्घन गर्ने काम शासकले पाइला पाइलामा गरिरहेको छ। हेर्नुहोस्, तपाईँ अझ डे वान सुरु भयो। हेर्नुहोस्, जस्तो तपाईँलाई एउटा उदाहरणको लागि संवैधानिक आयोगहरूमा भएका मान्छेहरूलाई सरकारी सेवामा नियुक्ति गर्न हुन्न भन्ने थियो, सुरुमै राजदूत नियुक्ति गरियो, सिफारिस गरिएको थियो, विरोध भएर ब्याक भएन हो। निर्वाचन आयोगको प्रमुखलाई राजदूतमा सिफारिस गरिएको थियो, यहाँहरूलाई याद होला प्रमुखलाई। तर संविधान हेर्नुहोस् त, त्यहाँ के भनेको छ? सरकारी सेवामा ग्राह्य हुन्न भनेको छ। हेर्नुहोस्, त्यसैले हेर्नुहोस्, 47को संविधान पनि त्यही भयो।
नियुक्ति गर्न पाइने छैन।
हेर्नुहोस्, 47 सालको संविधानभित्र भएका
असफल हुनुको कारण भनेको
त्योभित्र भएका लुपहोलहरूलाई यसरी प्रयोग गर्यो। म दुईवटा कुरो भन्छु हेर्नुहोस्, 47 सालको संविधान र अहिलेको संविधानको कुरो गरेर हेर्नुहोस्, 47 सालको संविधानको प्रयोग गर्ने क्रममा के भयो भने सांसद नभए मान्छेलाई मन्त्री बनाउँदा 6 महिनाभित्र सांसद हुनुपर्छ भन्ने थियो। तर के गर्यो त्यो बेलामा? 6 महिनाभित्र ऊ मन्त्री हुन के अरे सांसद हुन सक्ने स्थिति भएन, मन्त्री भए, अनि 2-3 दिन अगाडि राजीनामा दिएर फेरि उसलाई बनाइयो। हेर्नुहोस्, त्यही भएर अहिलेको संविधान बनाउन के लेखेको छ राजा तपाईँलाई?
फेरि 6 महिनाका लागि।
यदि कोही मान्छे सांसद नभए मान्छे मन्त्री भयो भने 6 महिनाभित्र ऊ सांसद के अरे सांसद हुन सकेन भने त्यो संसद हुन्जेल ऊ मन्त्री हुन नपाउने भनेर लेख्नु पर्यो संविधानमा। र हार्या मान्छे मन्त्री हुन पाइन्न भनेर लेख्नु पर्यो यो संविधानमा। किनभने हार्या मान्छे पनि भए त प्रधानमन्त्री नै भए त गर्नुहुन्छ के?
माधव कुमार नेपाल बन्नुभयो।
अनि हार्या मान्छे चाहिँ त्यो मन्त्री हुन पाइन्न भन्ने लेख्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, त्यस्तो ठाउँमा हामी छौँ के।
अब यो कृपया हजुर
त्यसैले मैले एउटा कुरो भन्न खोजेँ, संविधान जुन छ, संविधान राम्रो बन्यो। हेर्नु, संविधानको कुरो गर्नु छ भने एउटा लिबरल डेमोक्रेट भनौँ न, कङ्ग्रेसले आफूलाई लिबरल भन्छ, उदारवादी होइन, अर्थतन्त्र मान्ने है, अझ समाजवादी नै पनि भन्छ, उसले पनि ठिक भने संविधान।
हजुर उदारवादी लोकतन्त्र हो।
आफूलाई एकदमै क्रान्तिकारी भन्ने माओवादी देखेर भन्नेहरूले पनि समर्थन गरेको संविधान र बनाएको संविधान हो।
कम्युनिस्ट भन्नेहरूले पनि यो संविधान उत्कृष्ट छ भनेकै छ।
हेर्नुहोस्, र यहाँ धेरै कुराहरू त्यो संविधानमा छ, तर कार्यान्वयन गर्ने ठाउँमा को पुगे? त्यो संविधानको अक्षरस त्यो संविधान बनाउने बेलामा बाध्यात्मक रूपमा ठाउँमा पुग्या। तपाईँ हेर्नुहोस्, संविधान सभाको पहिलो बैठकले गणतन्त्रको घोषणा गर्दा के गरिरहेको थियो? सहमति पद्धतिलाई साट्नु परेको थियो, देखिन्छ त त्यो कुरो होइन। त्यसपछिका सङ्घीयता हेर्नुहोस् त, संविधान सभाबाटै संविधान बनाउने भन्ने कुरोमा कङ्ग्रेस र एमालेका मान्छेहरू तयार थिए? थिएनन्। हेर्नु त्यो बेलाका बुद्धिजीवीहरूको तपाईँहरूले स्टेटमेन्ट हेर्नुभयो भने 47 सालको संविधानमा कहाँ छ संविधान सभाबाट संविधान बनाउने भनेर प्रश्न गर्थे। हेर्नु जनता जाग्यो भने के के हुन्छ भन्ने कुरो तिनलाई थाहा छैन त्यो कुरो। हेर्नु अहिले पनि त्यही भयो। हेर्नुहोस्, त्यसैले कुरो के हो भने संविधान त राम्रो बन्यो, तर त्यसलाई अहिले संहिता भन्नुहोस् त कार्यान्वयन भएको छ? गाउँ गाउँमा सिंहदरबार भन्यो, गाउँ गाउँमा भ्रष्टाचार चाहिँ पुग्यो, तर सिंहदरबार पुगेको छ। अहिले प्रदेशको के छ स्थिति? कि प्रदेशको सरकार फाल्न जरुरी छ हेर्नुहोस्, होइन भने त्यसलाई अधिकार सम्पन्न बनाउन जरुरी छ। यदि संहितामा जाने हो र सङ्घीय
संहिताको पूर्ण प्र्याक्टिस नै हामीले गरिरहेका छैनौँ।
होइन, अर्ध संहिता नाम मात्रैको संहिता छ हेर्नुहोस्। अब तपाईँ प्रदेश लेभलमा के के छैन, धेरै कुरो छैन हेर्नुहोस्, हो केही पनि छैन, केही पनि छैन।
प्रहरी, शिक्षा, स्वास्थ्य कुनैको पनि अथोरिटी दिएको छैन
एउटा सरकार बनिएको छ, एउटा व्यवस्थापिका संसद त्यहाँको अथवा संसद चाहिँ बनिएको छ प्रदेश लेभलमा, पास प्रदेश सभा छ, त्यसपछि सरकार छ, प्रदेश सरकार।
प्रदेश सभा।
हेर्नुहोस् त, त्यसैले एउटा कुरो मैले भन्नु खोजेँ, हेर्नु मुलुक त संहितामा गएकै छैन।
खैर अब यति
संविधानले भन्यो संहितामा जाने, संहितामा किन जाने? पहिलाको सरकार केन्द्रीकृत थियो, पहिलाको राज्यको स्वरूप केन्द्रीकृत थियो, त्यसैले अधिकारको विकेन्द्रीकरण गर्नुपर्छ भनेर गयो होइन। तर सबै अधिकार केन्द्रमा केन्द्रीकृत गरेर राखिरहेको छ हेर्नुहोस्।
अहिले पनि एज्युम गरेर राखे
त्यसैको बिचको द्वन्द्व हो हेर्नुहोस्। अहिले जति द्वन्द्वहरू देखा परिरहेको छ हेर्नुहोस्, तपाईँको यहाँ चाहिँ खालि यो अहिले त के छ भने सरकारमा जो गयो भने पनि केही गर्नै नसक्ने स्थिति छ। जुन हामीले संविधान बनायो, त्यसपछि संविधान बनाइसकेपछि सबै अधिकार चाहिँ केन्द्रीकृत गरेका छौँ, तल चाहिँ अधिकार दिन हामी तयार छैनौँ, त्यसको पनि कन्ट्राडिक्सन छ एउटा। दोस्रो कुरो फेरि जसले संहिता चाहेको छैन ती मान्छेहरू सरकारको नेतृत्व गरिरहेको छ हेर्नुहोस्।
सरकारको नेतृत्व गरिरहेको छ। जस्तो कि यो म्याजिक चेयर, तिनजनाको म्याजिक चेयर, प्रचण्ड, ओली र शेरबहादुर देउवा, यसको वरिपरि पालै पालो सत्ताको कुर्सी घुमिरहेको छ। र विशेष गरी भ्रष्टाचारको आरोप लगाउँदा, विशेष गरी यो कुशासनको चाहिँ श्रेय लिनुपर्दा 20को 19 होलान्, यी तिनजनामा कुनै पनि कम छैनन् भनेर पनि भनिन्छ। अब त्यसको बिचमा एकजना पात्र भर्खर राजनीति गरेर उदाएको पात्र रवि लामिछानेलाई जसरी चाहिँ छानबिनको प्रक्रियामा उभ्याइयो र जसरी अहिले पूर्व पक्षको लागि थुनामा छन्, भरै अदालती पाटो होला, यसमा चाहिँ राजनीतिक प्रतिशोध चाहिँ कति देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ हेर्नुहोस्, वास्तवमा मैले सुरुमा मलाई लाग्छ भर्खर भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको बेलामा
रवि लामिछाने भ्रष्ट भनिरहँदा, सहकारी ठग भनिरहँदा यी तिनजना नेताहरू पनि त कम छैनन् भनेर जनताले भन्छन् कि?
स्थापना भएर एकछिन पाउनु मलाई अलिकति भन्नु दिनुहोस्।
कृपया।
भर्खरै चुनाव भएको थियो, एकजना सांसद, मलाई अहिले ठ्याक्कै नाम आएन, काठमाडौँको 7 नम्बरको हुनुपर्छ, सँग मेरो इन्टरभ्यू थियो। मैले के भनेको थिएँ उहाँलाई भने, कृपया सरकार होइन अर्कै के समथिङ शिशिर खनाल कि त्यस्तै के नाम थियो है, मलाई ठ्याक्कै अहिले याद आएन।
विराज भक्त श्रेष्ठ, शिशिर खनाल,
कृपया सरकारमा राइट गणेश पराजुली हुनसक्छ है, मैले भनेको थिएँ त्यो बेलामा सरकारमा नजानु होला है, सरकारमा जब जानुहुन्छ धेरै कुरो सिद्धिन्छ।
कि गणेश पराजुली समथिङ, त्यो गणेश पराजुली
कि सरकारमा चाहिँ अधिकार सम्पन्न भएर जानु पर्यो, सरकारमा गएपछि केही गर्न सक्ने हैसियत हुनु पर्यो नि होइन। अनि 20-22 सिटको पार्टी छ, ऊ सरकारमा गइसकेपछि उसले के गर्छ, जति चाहे पनि हुन्न।
पार्टी छ।
ठिक्क त्यही कुरो भएको छ कि सरकारमा गयो हेर्नुहोस्, सरकारमा गइसकेपछि अब त्यहाँ त के भयो भने त्यही सरकारमा रहने निस्कने खेल त त्यही भयो त। अनि परिणाम के भयो हेर्नुहोस्, त्यो सरकारमा गइसकेपछिको परिणाम सबैको देखिया छ कि
जनताप्रतिको विश्वसनीयता, जनताले गरेको विश्वास हरायो, कमजोर भएर गयो,
पनि जान्छ, हरायो गयो। अब त्यसले हेर्नुहोस्, त्यसैले एउटा कुरो रविजीले एउटा कुरो त हेर्नुहोस्, जुन बेलामा उहाँ दुई दुईचोटि गृहमन्त्री हुनुभयो, यो पुरानो दलहरू जुन छन् तिनले गर्ने षड्यन्त्र उहाँले बुझ्नु भएन भन्छु म,
त्यसको परिणाम तिनीहरूको तिकडममा उहाँ फस्नु भयो होइन? त्यसो भए
बुझ्नु भएन, उहाँले बुझ्न सक्नु भएन होला, उहाँको पनि योजना थियो होला चिर्ने सारा कुरो गर्ने होइन। आज अब जुन मुद्दा लगाइएको छ होला, त्यो मुद्दामा ठहर हुने नहुने अदालतमा विचाराधीन छ, एउटा कुरो होला। तर तपाईँले के देख्न सक्नुहुन्छ भने त्यहाँ पनि हेर्नुहोस्, अब कतिसम्म बायस देखिन्छ त्यहाँ भने रवि लामिछानेको विवाह निकितासँग कति सालमा भयो?
के देख्नुहुन्छ ल, ठ्याक्कै भन्नुहोस् त ल। हजुर, धेरै पुरानो विवाह
हो, धेरै पुरानो विवाह होइन, 2019मा होला, मलाई लाग्छ 7-5 वर्ष भयो होला,
बढीमा 5 वर्ष
बढीमा 5 वर्ष हेर्नुहोस् है। तर अनुसन्धान गर्ने बेलामा के गरिरहेको छ भने निकिताको विवाह हुनुभन्दा अगाडि धेरै अगाडिदेखिको सम्पत्ति छानबिन गरिरहेको छ कि के देखिन्छ त्यसले?
भनेको पूर्वाग्रह देखिन्छ, राजनैतिक पूर्वाग्रह, प्रतिशोध।
एकदम पूर्वाग्रह देखिन्छ हेर्नुहोस्। होइन, अब त्यो किनभने होला अनुसन्धान गर्ने बेलामा त्यसलाई त फेरि इस्यु नबनाउनु पर्थ्यो नि, त्यसलाई पनि इस्यु 2011देखिको छ हेर्नुहोस्।
अह अह
त्यसैले हेर्नुहोस् एउटा के छ भने देखिको उहाँको त जम्मै मगाइएको छ, अगाडिदेखिको त्यहाँ सबै कुरो छ हेर्नु निकिताको बारेमा चाहिँ अब त्यो छ हेर्नुहोस्।
भनेको 2011 देखि नै, भनेको उहाँ नेपाल आउनभन्दा अगावैको, अमेरिका रहँदा सधैँको
त्यसैले एउटा कुरो के हुन्छ भने आखिर अनुसन्धान भने त कसुरसँग सम्बन्धित छ भने कसुरसँग सम्बन्धित विषयवस्तु मात्र अध्ययन गर्नु पऱ्यो क्या, त्योभन्दा बाहेक त गर्न मिल्दैन नि।
3 पुस्ताको केलाउन जाने हो भने त
2019मा विवाह गरेको छ, त्योभन्दा अगाडिको छानबिन किन गरे? अनि त्योभन्दा अगाडिको सम्पत्ति सिज गर्न दाबी गर्न मिल्छ? आखिरमा कसुरबाट आम्दानी गरे हुनु पऱ्यो नि। उहाँलाई चाल लागेको छ, एउटा कुरो आफ्नो नाममा छँदैछ हेर्नुहोस्। उहाँले आखिरमा सहकारीमा कहिले उहाँ संलग्न हुनुभयो यो पनि क्लियर छ। मलाई लाग्छ 77 78 कतिमा, अहिले मलाई ठ्याक्क डेट आएन।
त्यही तपाईँको गोर्खा मिडिया नेटवर्क खोलेपछि, ग्यालेक्सी टिभी खोले पछाडि
गोर्खा मिडिया नेटवर्कमा उहाँ जाने प्रयास गरिसकेपछि त्यो बेलामा के डिबी के अरे जीबी राई होइन, जीबी राईसँग उहाँको कहिले सम्बन्ध भयो होइन?
जीबी राई
त्यहाँमा त यदि कसुरबाट आम्दानी गरेको छ भने त्यो आम्दानीसँग सम्बन्धित विषयमा छानबिन गर्ने कुरो एउटा हुन्छ। निकिताको 2011देखि चाहिँ अनुसन्धान गर्नुपर्ने जरुरी किन पर्यो जब 2019मा विवाह भएको छ?
भनेको सरकार न्वारनदेखि सम्मको घटनाक्रममा पुग्यो त्यो।
त्यसैले एउटा कुरो हेर्नुहोस्, त्यो जो अनुसन्धान देखिन्छ
हजुर।
पुरा प्रवृत्त भएर होइन। फेरि सम्पत्ति शुद्धिकरण भने के हो होइन, सङ्गठित अपराध भने के हो, ठगी भने के हो? ठगी भने त तपाईँको साथमा यदि सम्पत्ति छ, मैले तपाईँलाई विभिन्न प्रलोभन विश्वास दिलाएर मैले सम्पत्ति ल्याएँ भने नहुने हो ठगी,
आहा आहा
त्यसै त हुँदैन नि।
आहा
त्यो फेरि ठगी तपाईँको होस चेतना भएकै बेलामा तपाईँलाई गर्ने कुरो हुन्छ।
आहा
अब रवि लामिछानेलाई ठगी कसलाई कसलाई गर्यो, कसलाई गरे ठगी? उनले के त्यो डिपोजिटरहरूलाई के आश्वासन दिन गएको थिए? त्यो त थिएन नि। त्यसैले हेर्नुहोस् त्यो मुद्दा त मुद्दामै हामीले छलफल गरौँला, तर जसरी मुद्दा आएको छ नि, फेरि अभियोग पत्र आउँदा पनि बडो गजब छ हेर्नुहोस्।
आहा आहा के छ भन्नुहोस् त ल।
पहिलो अभियोग पत्र, पहिलो यो एउटा अभियोग पत्र आएछ, अनि त्यसपछि थप अभियोग पत्र आएछ, अनि पूरक अभियोग पत्र आएछ हेर्नुहोस्। अब त्यहाँ सङ्गठित अपराध जोड्न नमिल्ने भइसकेपछि अनि त्यो सङ्गठित अपराध हो भन्ने देखाउने प्रयास गर्नको लागि के गरिएको छ, अनि त्यहाँ तिनवटा अभियोग पत्र आएछ हेर्नुहोस् एउटै मुद्दामा, कहीँ दुईवटा आएछ हेर्नुहोस्। अनि के भयो भने अब सङ्गठित अपराध त्यो सम्पत्ति शुद्धिकरण नथपेपछि त सांसद निलम्बन हुन्न नि, निलम्बन गर्ने उद्देश्यले
भनेको पूर्णतया सरकारको प्रायोजित देखिन्छ हैन?
एकदम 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 एउटा के एउटा हेर्नुहोस्, यो त अहिले सरकारमा भए मान्छेहरूलाई पनि भोलि अर्को सरकारमा गए पनि त्यही गर्ने होला सायद। हेर्नुहोस् सुरु भयो त
भनेको विपक्षीलाई सिद्ध्याउने खेल।
खेल, अहिले भयो भने अर्को सरकारमा गयो भने उसले पनि फेरि सिद्धाउने खेल सुरु गर्ने होला, यही त हुने भयो। त्यसैले हेर्नुहोस् अहिले पनि केही बिग्रिएको छैन, सरकार धेरै बायस हुन जरुरी छैन। हेर्नुहोस् सरकारले चाहेर मात्रै सबै कुरो पनि टिक्दैन हेर्नुहोस्, कहाँ टिक्छ? त्यस्तो टिक्थ्यो भने त राणा शासनै जाँदैन थियो
यो मुद्दाको सबैभन्दा बढी गाम्भीर्यता र यसको कति चाहिँ सजाय हुन सक्ने हो के हो, यसका बिचमा आम जनताको चासो चाहिँ के छ भने नि, मिसन 84 भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी 2084 अगावै रवि लामिछाने चाहिँ छुट्छन् कि छुट्दैनन् होला भन्ने पनि देखिन्छ।
होइन। यो त अब किन हामीले अहिले भन्न सक्ने स्थिति हुन्न। अहिले अब जुन भैरवामा चलेको थियो मुद्दा, त्यसको 73 नम्बर गइसकेपछि बुटोल इजलासले थुनामा राख्ने आदेश गरेको छ। अब सर्वोच्च अदालतमा हिजो मात्रै मुद्दा दर्ता भएको छ। आज कैफियत प्रतिवेदन मगाउने, सरकारी वकिल झिकाउने, हामी गएका थियौँ आज बहस गर्न।
प्रतिवेदन मगाएको छ।
त्यसैले अब सर्वोच्च अदालतले एउटा निर्णय गर्ला होइन, त्यो सबै कुरो त्यही छलफल गरौँला होइन।
कुरो के छ भने नि,
सरकारले भने जस्तो त्यति ठुलो आपराधिक दृष्टिकोण देखिँदैन त्यसो भए मुद्दामा, होइन?
होइन यस्तो छ, अब त्यो पनि नभनौँ, त्यो अदालतले भन्ला होइन, किन अदालतमा विचाराधीन भएको कुरोमा अदालतलाई हामीले दबाब दिन पनि हुन्न। तर कुरो के हो भने नि, सरकारले अनुसन्धान गरेर जसरी मुद्दा ल्याएको छ होइन, त्यो कुरो त वास्तवमा के देखिन्छ त्यहाँ भन्ने कुरो त हामीले त बोलिसकेका छौँ होइन। त्यसो भए हुनाले अहिले के हो भने रवि लामिछानेको 84को मिसन फेरि रवि लामिछाने मात्रै होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो त पार्टी छ त, एकजना व्यक्ति नै भयो अध्यक्ष छ, अहिले अध्यक्ष भए हो, कार्यवाहक अर्कोलाई दिइसकेको स्थिति छ, पार्टी त अलग मुभ गर्छ नि। के कुनै देशको कुनै के अरे पार्टीको मान्छे थुनिँदैमा सबै कुरो सिद्धिने स्थिति हुन्छ र? नेपाली काङ्ग्रेसका मान्छे पनि त थुनिया छ नि, माओवादीकै मान्छे पनि त थुनिया छ, एमालेकै मान्छे पनि त थुनिया छ नि, पार्टी सिद्धिया छ र? त्यसैले त्यो होइन, त्यो विचार हो, एउटा अभियान हो, एउटा आन्दोलन हो, त्यो अगाडि जान्छ नि, त्यो उहाँहरूको कुरो भयो।
अब छोड्दा छोड्दै नै अन्तिम प्रश्न, नेपाल बारको चुनाव भर्खरै सकियो, डाक्टर मिश्र चाहिँ निर्वाचित हुनुभयो, तपाईँ पनि क्यान्डिडेट हुनुहुन्थ्यो अध्यक्षको, बलियो दावेदारको रूपमा हेरिएको थियो, तपाईँ चाहिँ मतले किन पछाडि पर्नुभयो, के भयो आखिर?
यस्तो छ हेर्नुहोस्, एउटा कुरो के थियो भने यसपालि हेर्नुहोस्, नेपाल बार एसोसिएसनको निर्वाचनमा जहिले पनि कानुन व्यवसायहरूले आफ्नो उम्मेदवार तय गर्थे, यसपटक त्यो भएन, दलले बालुवाटारमा बसेर दुई दलले भनौँ न होइन, र त्यो डेमोक्रेटिक लयर एसोसिएसनको स्टेटमेन्ट पनि छ, चैत्र कति पछि निस्किया थियो है, हामीले निर्णय गरेका छैनौँ, विधि पद्धति मिचेर अधिकार क्षेत्रभन्दा बाहिर गएर यसरी उम्मेदवार तय भयो भनेर भनेको छ। त्यही स्थिति अर्को संस्थामा पनि छ हेर्नुहोस्। अब हामीलाई के विश्वास थियो यसपालि भने यो बार एसोसिएसनले जहिले पनि अपोजिसनको रोल, प्रतिपक्षको भूमिका खेल्नुपर्ने हुन्छ र बार भनेको स्वतन्त्र, यसले मानव अधिकारको, स्वतन्त्र न्यायपालिकाको, कानुनी शासनको कुरो है, अनि व्यावसायिक हकहितको अधिकारको कुरो, सामाजिक अभियन्ताको हैसियतले खेल्नुपर्ने भूमिका, यी धेरै कुराहरू थिए। त हामीले आशा के गरेका थियौँ भने यसरी सरकारले हस्तक्षेप गरे बेलामा कानुन व्यवसायहरू त्यो आफ्नो विचारभन्दा माथि उठेर सरकारी हस्तक्षेपको विरुद्धमा मतदान गर्छन् भन्ने हामीलाई आशा थियो। हेर्नुहोस्,
तर भयो ठिक उल्टो।
मुखले चाहिँ सबैले सरकारी हस्तक्षेपको विरोध गरे, तर मतदान गर्ने बेलामा माथि उठ्न सक्नु भएन। यसपटक एउटा कुरो है, त्यसले के देखाउँछ भने हामी परिवर्तनको चाहना राख्ने, तर परिवर्तनको लागि जे गर्नुपर्ने हो त्यो कुरो नगर्ने।
कदम नउठाउने, कदम नउठाउने भनौँ न,
मैले अघि भने नि, यो अमृत फलाउन चाहने तर रोप्ने विष एउटा।
बिसको प्याला।
दोस्रो कुरो, यसपालि राज्य राम्ररी उत्रियो। हेर्नुहोस्, नेपाल बार निर्वाचनमा हेर्नुहोस्,
तपाईँहरूलाई हराउन हर प्रयास गर्यो होइन?
उसले होइन, उसले प्रलोभनको खेती पनि गर्यो, कसैलाई न्यायाधीश, कसैलाई आयोगहरू हेर्न जरुरी छ, अब हेर्न पर्ने छ, कसलाई कसलाई दिए आश्वासन पुरा हुन्छ है, बाँडियो, आयोगको बाँडियो है, त्यति मात्रै गरिएन।
न्यायाधीशको कोटा पनि बाँड्यो, आयोगको नियुक्ति पनि बाँडियो।
हेर्नुहोस्, त्यसपछि अनुशासनको दण्ड चलाउने कुरो हरेक मान्छेलाई जो जो
जसले मत हाल्दैन,
जसले जसले चाहिँ के छ भन्दाखेरि असन्तुष्टि व्यक्त गरेका थिए ती मान्छेहरूलाई, त्यसैले राज्यको निकाय।
हजुर
त्यसपछि अर्को एउटा हेर्नुहोस्, अदालतका न्यायाधीश पनि लागे हेर्नुहोस् है, यो त सबै अब सांसद
के भयो भन्नुहोस् त? भनेको अदालतका न्यायाधीश नै तपाईँहरूलाई हराउन लागे।
लागे। अब राज्यको जुन शक्ति छ नि राम्ररी दुरुपयोग भयो
त्यसैको प्रभावमा अदालत पनि पर्यो, न्यायाधीशहरू परे।
पर्यो होइन, अदालत आफै लाग्यो, अदालतका मान्छेहरू अदालतै नभनौँ अघि अदालतका केही न्यायाधीशहरू लागे हेर्नुहोस्। त्यसैले यो यसपटकको इलेक्सनमा हेर्नुहोस्, एउटा मलाई त एकदम म खुसी छु हेर्नुहोस्, मैले प्राविधिक कारणले होइन, प्राविधिक कारणले चुनाव हारियो अलग कुरो हेर्नुहोस्, तर म खुसी के मानेमा छु भने सबैले भने के दलको हस्तक्षेप, सरकारको हस्तक्षेपको विरोध गर्नुपर्छ, यति कुरो त एउटा एजेन्डा बन्यो नि मुलुकभरि।
किन, के कारणले चुनाव हार्दा पनि खुसी हुनुपर्ने कारण के छ तपाईँको? ल एउटा मोमेन्ट बन्यो,
यो त हेर्नु स्टार्टिङ हो हेर्नुहोस्, आखिरमा जसले मत दिएर चाहिँ मत दिए उनलाई अहिले आत्मग्लानी भएको छ हेर्नुहोस्, देवान सुरु भइसक्यो हेर्नुहोस्, जित्या मान्छेले हामीले जित्याउँ भनेर भन्न सक्ने, हिँड्न सक्ने नै स्थिति बनिएको छैन।
पछुतो हुन थालिसक्यो।
तर म परिणामले हारेको छु, तर मलाई जितेको अनुभूति भएको छ हेर्नुहोस्। किन भएको छ? आखिरमा नेपाल बार एसोसिएसनको हेर्नु, नेपाल बार एसोसिएसन भनेको यस्तो संस्था हो जसले कानुनी शासनको कुरो गर्छ, मानव अधिकारको कुरो गर्छ, न्यायालयको स्वतन्त्रताको कुरो गर्छ हेर्नुहोस्। अन्त कहीँ पनि न्याय पाइएन भने अदालतमा न्याय पाउनुपर्छ भनेर बोल्ने संस्था हो हेर्नुहोस्। त्यस्तो संस्थाको चुनावमा दलको त्यस्तो प्रत्यक्ष हस्तक्षेप भएको छ, त्यो कुरो सबैले महसुस गरेका छ, महसुस मात्रै देखा पनि छ होइन, कानुन व्यवसायको संस्थाले नै यो गलत भयो भनेर भनिरहेछ। तर के भयो त स्थिति भन्दाखेरि मतदान गर्ने बेलामा त्योभन्दा माथि उठ्न सक्ने हैसियत कानुन व्यवसायले बनाएका रहेनछन्। अब त्यसले के देखाउँछ हेर्नु, कानुन व्यवसायको संस्था, कानुन व्यवसायीहरू त यो अवस्थामा रहेछन् भने मुलुकको जनताको अवस्था कस्तो होला? त्यसैले अहिले अब हेर्नुपर्ने यो निर्वाचनले एउटा कुरो के दियो भने अब नेपालका बुद्धिजीवीहरू, अब तिमी पार्टीका दास बन्ने होइन, तिमीले चाहिँ त्यो पार्टीले गरेका गलत कुरोको विरुद्ध विद्रोह गर्न सक्नुपर्छ भन्ने एउटा राम्रो सन्देश दिएको छ हेर्नुहोस्। अब भनेपछि त्यसैले खुसी हुनुपर्ने स्थिति त भइगयो त।
चुनावमा पराजय भइसके पछाडि तपाईँ निराश हुनुभएको छैन?
ए मलाई यस्तो मलाई होइन यस्तो छ, एउटा कुरो यस्तो छ, तपाईँ एउटा कुरो होइन होइन के होइन बल्ल बल्ल सुरु भयो आन्दोलन त, अब सुरु हुन्छ।
बारको अध्यक्ष पनि हारियो, अब त लौ न खतमै भयो भन्ने लागेको छैन तपाईँलाई अधिवक्ताज्यू?
हरेक कुरोको इन्डिङ पछि नयाँ कुरो थालिनु हुन्छ। यसपालिको नयाँ कुरो के थालिनु भयो? आखिरमा हेर्नुहोस्, मतको हिसाबले भन्नुहुन्छ भने त दुईवटा पार्टीका मान्छेहरू मिलिसके 80% हो, 20% बाहिर म उताको हो, त्यसको विरुद्ध लड्ने 80% हो।
80% मत चाहिँ उताको हो, एमाले काङ्ग्रेसको लाइनको।
तर त्यो रह्यो त होइन। फेरि अर्को कुरो, मेरो उम्मेदवारी घोषणा भइसकेपछि त दुईवटा पार्टी गएर मिल्या हो भने, पार्टी मिल्या हो भने यहाँ त कानुन व्यवसायको कुरो होइन, पार्टीले लड्या हो भने त चुनाव, सरकारले लड्या हो, सरकारको विरुद्धको मेरो उम्मेदवारी हो।
भनेको रमण कुमार श्रेष्ठसँग चुनाव लड्नुको लागि एमाले काङ्ग्रेस मिल्नुपर्ने आवश्यकता निम्ति हो कानुन व्यवसायहरूको निर्वाचन।
सरकार मिल्नु पर्यो बन्यो निर्वाचनमा। अनि तपाईँ म किन दुखी हुने?
भनेको तपाईँसँग चुनाव लड्न त,
सबै सरकार र दुईटा दल भर्सेस रमन श्रेष्ठ र मसँग आउनु पर्यो।
भनेको तपाईँसँग चुनाव लड्नको लागि ओली र देउवा एकै ठाउँमा आउनु पर्यो।
अब त्यहाँ चाहिँ हेर्नु, मलाई फेरि साथ कसको थियो? सब प्रोफेसनल लयरहरू, व्यवसायी, कानुन व्यवसायीहरू। हेर्नुहोस् को को भन्नुहुन्छ, सबै साथीहरू थिए। हेर्नुहोस् आखिरमा त्यो कति महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरो, त्यो व्यवसायहरूको विरुद्ध चाहिँ लड्नलाई को को मिल्नुपर्ने भयो?
कति पर्सेन्ट मत ल्याउनु भयो तपाईँले
32%।
एक्लै चुनाव लडेर?
एक्लै त नभनौँ, अघि मेरो पनि प्रोफेसनल लयर्सहरूको ग्रुप थियो होइन, जहाँ चाहिँ चाहे इन्डिभिजुअल भन्नुहोस्, चाहे विचारको हिसाबमा भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर कुरो के हो भने नि त्यति त रहेछ नि त।
एउटा एलायन्स थियो।
तिनले त के गरे, सरकार र दलको विरुद्ध विद्रोह गरे त। त्यो सङ्ख्या अब यो त सुरुवात भयो नि, अब यो बढ्छ हेर्नुहोस्, घट्ने चान्सै छैन।
यो घटेर जाँदैन भने।
कसरी जान्छ? सत्य चिज हेर्नुहोस्, हिजो पृथ्वी गोलो छ भन्दाखेरि मृत्युदण्ड दिया होइन र, पछि के भयो?
पृथ्वी गोलै रहेछ।
गोलै रहेछ त। हेर्नुहोस् अहिले जसले जसले मतदान गर्न सक्नु भएन उहाँहरू पछुताउनु पर्ने दिनहरू आउँछ हेर्नुहोस्। अनि त्यसले मलाई तपाईँले विजयी भयो भन्नुहुन्छ कि पराजित भयो भन्नुहुन्छ? जब मेरो विचारले जित्छ, अब मैले जुन प्रक्षेपण गरेका थिएँ प्रतिबद्धताहरू, त्यसले जित्दै जाने स्थिति भइसकेपछि त त्यो त के भयो? हिजो भन्नुहोस् त, 4जना शहीदहरूले सुरु गरे आन्दोलन कहाँ गयो? 97 सालमा मारिया होइन, मान्छे मर्छन् हेर्नुहोस् एउटा दृष्टिकोण भिजनको लागि। त्यो मैले त के छ, मलाई त मर्नु त परेको छैन नि, मैले त एजेन्डा प्रस्तुत गरेँ, यो हो स्थिति, सत्य तथ्य कुरो यो हो होइन। सरकारले दलले बारमा हस्तक्षेप गर्यो, यो सरकार भने भस्मासुर हो, यो जसलाई छोयो त्यो सिद्धिन्छ। तपाईँले अघि भन्नुभयो नि कुलमान होइन, यहाँ मन्त्रीहरू कस्ता, जलस्रोत मन्त्रीले के भन्नुभयो? हो लोड सेडिङ त चाहिँ भारतले अन्त्य गरे भन्नुभयो, कुलमानलाई 0 नम्बर दिया हो। आज कोही मान्न तयार छ? बालेन शाहको स्थिति तपाईँले अघि भन्नुभयो होइन, हर्क साम्पाङको स्थिति भन्नुभयो होइन। त्यो स्वतन्त्रले जित्ने स्थिति के गरेर भयो?
यही दलहरूको अराजकताको कारणले गर्दा, अकर्मण्यताको कारण।
दलहरूको अकर्मण्यता, दृष्टिकोणै नभएको कारणले, मुलुक बनाउने यिनीहरूसँग दृष्टिकोण नभएको कारणले त्यो भयो हेर्नु। त्यसैले एउटा कुरो के हो भने म त एकदम के मानेमा खुसी छु भने अब यो दलको जुन यो अकर्मण्य असक्षम मान्छेहरूको नेतृत्वमा सरकार बनिएको छ, त्यसले चाहिँ छुवाएको छ बार। अब बारले के गर्छ हेर्न जरुरी छ हेर्नुहोस्, बारको नेतृत्वले के गर्छ त्यो हेर्न जरुरी छ हेर्नुहोस्। गरेन भने के हुन्छ, त्यसपछि त्यहाँ पनि विद्रोह हुन्छ हेर्नुहोस्। त्यसैले एउटा कुरो म त यति खुसी छु हेर्नु,
बारको क्रियाकलापलाई अब नजिकबाट निहाल्न आवश्यक छ। त्यसो भए
होइन त्यो त हेर्नु निहाल्ने त भइरहेको छ हेर्नुहोस्।
बारको नेतृत्वको, अहिलेका पदाधिकारीहरूको गतिविधिलाई।
तपाईँ अहिलेको पदाधिकारी उहाँहरूलाई सोध्नु हुन्छ तपाईँहरूलाई कसले प्रस्ताव गरे हेर्नुहोस्, मिडियामा फेस गर्न सक्नु भएन मसँग प्रतिस्पर्धीले कुनै मिडियामा यसपालि चाहिँ यो प्रेसिडेन्सियल टक भएन, धन्य एउटा यङ लयर्सहरूले चाहिँ टक गरिदिनु भएको थियो र त्यहाँ चाहिँ भेट भयो। त्यसैले एजेन्डाले जित्या छ, विचारले जित्या छ, दृष्टिकोणले जित्या छ, त्यो कुरो स्थापित भएको छ। खालि प्राविधिक रूपले चाहिँ मत प्राप्त गर्न सकेन। कारण पनि के, परिवर्तनको चाहना राख्ने तर परिवर्तन गर्नलाई आफ्नो काम नगर्ने, नउठाउने।
कदम नउठाउने।
हेर्नुहोस्, अब 84को चुनावमा हेर्नु होला, यसले बारको चुनावले त मतलब यो सांसदको चुनावहरू यसमा पनि यसले असर गर्छ।
अब ठ्याक्कै पोइन्टमा आउँदा लास्टमा अन्त्यमा एउटा प्रश्न, तपाईँ बारको चुनाव त लड्नुभयो, अब एलायन्सको कारणले गर्दा विभिन्न चाहिँ प्राविधिक कारणले गर्दा चुनावमा चाहिँ राम्रै मत, सम्मानजनक मत भनेर धेरै मिडियाहरूले तपाईँलाई लेखेको छ है, फेरि सम्मानजनक मत ल्याएर हार्नुपर्ने स्थिति निम्ति हो। अब रमण कुमार श्रेष्ठ कतै राजनीतिमा पो आउने हो कि, कुनै दलमा पो आउने हो कि, अथवा चाहिँ स्वतन्त्र नै सांसदको चुनाव लड्ने हो कि, अथवा नयाँ पार्टी अथवा बालेन शाहहरूसँगको पो एलायन्समा आउने हो कि,
हेर्नुहोस्, यस्तो छ अब
राजनीतिक प्लेटफर्ममा जाने त छ कि छैन तपाईँको मनसाय?
होइन, यस्तो छ हेर्नुहोस्, अब अहिलेसम्म मैले त्यो सोचे पनि छैन। फेरि हिजोको दिनमा म विद्यार्थी सङ्गठनहरूमा चाहिँ सक्रिय भएरै पेसामा आएको मान्छे हो। हेर्नुहोस्, अहिलेसम्म त्यो कुनै उद्देश्य पनि छैन। यदि जाने भए म गइसक्थेँ। हेर्नुहोस्, कुनै प्लेटफर्मको खाँचो भएर चाहिँ नगए होइन। हेर्नुहोस्, अघि अफरहरू आएकै हुन्। त्यसैले कुरो के छ भने हामी जस्तो मान्छे व्यवसायमा पनि हाम्रो मान्छे जस्तो मान्छेको जरुरी छ। हेर्नुहोस्, किनभने नि तपाईँ अहिले दलको स्थिति के छ, कस्तो छ, कसरी हिँडेको छ, त्यो जम्मैलाई थाहा छ।
रहन आवश्यक छ।
तर
तर देश मुख्यतया कानुन नीति निर्माता तहमा गएर, सुशासन दिने तहमा गएर देश बनाउन सकिन्छ नि तपाईँहरू जतिको मान्छे जाने भए।
होइन, त्यो हेर्नुहोस्, त्यो तपाईँ एउटा कुरो के छ भने यो बाहिरै बसेर पनि मलाई लाग्छ म आजभन्दा 18 वर्ष अगाडि महासचिव भएको हुँ, 8 वर्ष अगाडि एटर्नी जनरल भएको हुँ, होइन? र मैले जसरी कुरो उठाएको छु, अहिले तपाईँहरूले बारको इलेक्सनमा देख्नुहुन्थ्यो त्यो एउटा उभार, हेर्नुहोस्, त्यो त्यसै आज बोलेका कारणले मात्रै आयो होइन नि, हिजोको हिस्ट्री हेर्नुहोस्, होइन?
होइन।
त्यसैले कुरो के हो भने हामी जस्ता मान्छेहरूको बाहिरै पनि व्यवसायमा जरुरी छ। हेर्नुहोस्, यदि बाहिर बोल्ने मान्छे भएन भने फेरि त्यसले पनि राम्रो परिणाम ल्याउँदैन। हेर्नुहोस्, त्यसैले म चाहिँ यही व्यवसायमा रहने हो।
अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो नै ठिक छ भन्ने हो।
हेर्नु, खबरदारी गर्ने कुरो पार्टीदेखि लिएर सरकार, अब बारकै पनि अब हेर्नु जरुरी छ, होइन, त्यो गर्ने हो।
अन्यायमा परेकालाई न्यायको लागि लड्ने।
त्यसैले चाहिँ के छ भने अहिले मेरो कुनै त्यस्तो महत्त्वाकांक्षा पनि छैन, होइन, त्यस्तो जाने सोच पनि छैन। यो व्यवसायमा रहेर अब जति सकिन्छ यो व्यवसायमा रहेर चाहिँ मुलुकलाई बनाउनु। हेर्नुहोस्,
हस्, शुभकामना छ यहाँलाई। संवाद गर्ने अवसर मिल्यो आज यहाँसँग समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
यहाँले पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
काफी समय भयो।